हेलो हजुर, गुड मर्निङ एन्ड नमस्ते फ्रम बेसी सहर बजार।
यहाँबाट मुस्ताङको जाने गाडी पाउनु?
मनाङ चौतारा। 5 मिनट हो, एक आधी घन्टा लाग्छ भन्दै अरे। 5 मिनटको बाटो रहेछ, हामीलाई त्यहाँ तल मान्छेले 1 घन्टा लगाइदिएर एकछिन
20-25 मिनट लाग्छ।
भएर सकिसकेको थियौँ। भीमसेन स्थान बेसी सहर भन्दो रहेछ। खाली छ बाटो, तिहार भएर पनि होला, के पनि छैन, सबै खाली। यहाँ लौरो टेकेर हिँडिरहनु भएको छ। पुरा ट्रेकिङ गियर सेयर किनेर हामी त एकदम योपालि त प्रोफेसनल पारामा छ। ब्याग मात्रै प्रोफेसनल भएन, नत्र त डेन्जरै हुन्थ्यो हामी। यो मनाङ चौतारा कति टाढा हो अङ्कल? हजुर, मनाङ चौतारा।
ए नजिकै छ अब हजुरको बिस्तारो गयो भने 7 मिनट।
ए ल, अलि फास्टै हिँड्नु नि त हामी, 10 मिनट। अहिले चाहिँ हामी मनाङे चोक भन्ने ठाउँमा गाडी कुरेर बसिरहेको छौँ। यहाँबाट कति 10 घन्टा, 9-10 घन्टा लाग्छ र 110 किलोमिटर रहेछ खाङसार। यहाँबाट अब यहाँ यो खैरेहरूको ग्रुपसँग हामी अहिले जाँदैछौँ। यो खैरेहरूसँगले भात खाएपछि चाहिँ अनि हामी चट्ट भएर गाडीमा चढ्ने हो। गर्मी चाहिँ बेसी छ र बढी नै गर्मी छ। त्यसपछि चाहिँ यहाँबाट गाडी चढेपछि 10 घन्टा अफरोड पुरै गएर अनि आज खाङसार बस्ने। खाङसारमा होटेल सोटेल केही पनि थाहा छैन, व्यवस्था केही गरेको छैन। हेरौँ, अब गएपछि मात्र थाहा हुन्छ। अब के पिँढीमा सुत्नुपर्छ कि के हुन्छ भन्न सक्दैन। ब्ल्याङ्केट हुन्छ अरे, तातै हुन्छ भन्दै थियो।
निरा फोन गर्न होटलको नम्बर।
एउटा साथीलाई फोन गर्नु पऱ्यो खाङसारमा, बरु नम्बर पाउँछ कि भनेर। धेरै छ आज खैरेहरू टन्नै आछन्, खैरे खैरे जताततै खैरे छ। उता नि खैरे, उता नि खैरे, उता पारी पनि खैरे। गाडी चाहिँ यस्तो रहेछ, सानो गाडीमा डबल क्याब गाडीमा मात्रै चल्दो रहेछ यहाँ। डबल क्याब गाडीको भाडा चाहिँ पर पर्सन 2000, अलि महँगो रहेछ। हामी बाइकमा आउँदाखेरि चाहिँ अलि इकोनोमी हुने रहेछ। अब आते जाते नै एक्सपेन्सेस कस्ट अब 8000 त ट्राभलिङमै गयो भनेपछि अब हामी फेरि बेसी सहरसम्म चाहिँ आफ्नै गाडीमा आएकोले त्यसको फ्युल खर्च छुट्टै भयो। 8000 रुपियाँ अप एन्ड डाउन। त्यसमा बस्दाखेरि अलिकति कस्टली नै पर्ने रहेछ मनाङ। अब खानाको अब यहीँ लमजुङमा नै भेज खानाको 400, नन भेजको 550 परेपछि अलि एक्सपेन्सिभै हो। हेरौँ के हुन्छ। अहिले हामी बसिरहेको चाहिँ यो के होटेलको नाम, hotel new Manaslu guest house भन्ने ठाउँमा बसिरहेको छौँ। अब हेरौँ, कुर्दैछौँ गाडी। उहाँ पनि ए यिनीहरूले भात खाएर सिधाएपछि कोक खाएर खैरेहरूले खाएपछि अनि हामी चल्ने हो। सबै रेडी छ है। हामीले एउटा कुरा चाहिँ बिर्साइरहेछौँ, त्यो के भन्छ लाइट। किन भन्दाखेरि बिहान 4 बजे हिँड्ने भएपछि चाहिँ लाइटको चाहिँ कमी हुँदाखेरि चाहिँ हामीले एउटा एलइडी हेडलाइट किनेको छौँ। त्यो चाहिँ 450 ब्याट्रीसहित 500 रुपियाँ भनेर भन्दा चाहिँ हामीले 450मै लिएको क्या हो। गर्मी छ, बेसी सहर गर्मी छ। अब लेकतिर लाग्दाखेरि कति जाडो हुने हो त्यो चाहिँ थाहा भएन। जाडो एकदम जाडै होला सायद। मान्छेको अहिलेदेखि खै कहाँ गयो फ्रेन्ड, अहिलेदेखि कान्छी औँला दुख्न थाल्यो भनिसक्यो। भोलि 8-9 घन्टा हिँड्दाखेरि चाहिँ अलि प्रब्लमै हुन्छ कि जस्तो पनि लागिरहेको छ। तर अब आँटिसकेपछि सक्सेसफुल भएर त आउनै पऱ्यो। बिहान मलाई अलिकति उसले टोइलेटले समस्या दिएको थियो, आज 3 चोटि गएपछि चाहिँ ओके भएको छ टोइलेट, मेरो एकदम पेट साफ भएको छ। अब आँटेको छ, हेरौँ भन्दैछ। म त हेर्न क्या खैरे जस्तो आएको छ हेर्न ल।
म चाहिँ के हाल्छु?
त चाइनिज जस्तो। ल हेर्न, यहाँ हेर्न, आम्मा के हो यस्तो, यहाँ खैरे हो।
सेल्फी लिनु।
सेल्फी यही त नि सेल्फी, सेल्फी सेल्फी।
टनल भनेर भन्न।
यो चाहिँ भइसक्यो टनेल, मनाङ जाने बाटोमा खतरा रहेछ चाइनिजहरूले बनाएको टनेल।
थाहा थिएन। अब नेपालमा भोलि पर्सि सबैतिर टनल बाटो बन्यो भने यस्तै बन्छ होला। हाइड्रो पावरलाई बनाएको रहेछ, उनीहरूले आफैले बनायो होला है चाइनिजहरूले, अलिकति पिच पनि गराएर रहेछ। मर्स्याङ्दी हाइड्रो पावर रहेछ यो चाहिँ। यस्तो सफा पनि के। आमामा।
तपाईँहरू हेर्नु कि के छोडिदिउँ दाइ, नाच हेर्ने हो कि छोडिदिउँ?
हाम्रो 20 रुपियाँ थप्दैन।
नाच्नु न नाच्नु,
हेर्ने रे
छेउमा नाच।
भन्नु पैसा पनि धेरै छैन होइन त्यो।
ए थपिदिनु त ल।
तपाईँको नाम
नामै छैन मेरो त।
भन्नु न, भन्नु।
गाडी नम्बर लेखिदिनु न, गाडी नम्बर।
गाडी नम्बर लेखेको त त्यहाँ भन्नु न नाम नि। तपाईँ फेरि भरे फर्केर आयो भने हामीसँग बिहानै दियो के के भनेर बिर्सिने,
अनि म त फर्किँदा माथि मनाङ जाने हो।
नलेखेको चिट नराख्ने।
अनि
Thank you, happy Tihar.
Happy Tihar.
मजाले भरिदिँदो रहेछ भाइ पनि बाटो।
यहाँ चाहिँ बहिनीहरू अथवा यहाँको स्थानीयहरूले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि हामीले शिवरात्रिमा बाटो छेके जस्तो गरेर गाडीहरूलाई चाहिँ बाटो छेकेर अनि देउसी भैलो गरेर है पैसा लिने सिस्टम रहेछ। हामीलाई थाहा थिएन, यो नयाँ कुरा देखियो।
सेल्फीबाट।
बहिनीहरू चाहिँ यो कल्चरल ड्रेसमा राम्रो नाचेको थियो। अब फेरि ब्याक टु अफ रोड बाटो, उफार्न पनि दामी उफार्दो रहेछ। बाइकमा आउने मान्छेहरूलाई चाहिँ सल्युट गर्नुपर्छ यो बाटो, एकदम खतरा बाटोमा 100 किलोमिटर अफ रोड हान्ने भनेको खतरै हो। अहिले बाटोमा आएदेखि हामीले कतिजना, 3जना कि 4जनाले छेक्यो बाटो, 3-4जनाले छेक्यो होला है। गाइज यो चाहिँ हाम्रो मनाङ एग्रो फार्म भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो यो चाहिँ नेपालकै सबैभन्दा ठुलो एप्पल प्रडक्सन हुने ठाउँ, एकदमै ठुलो युज छ यो ठाउँ। अनि यहाँको चाहिँ मैले एकचोटि पोखरामा पनि खाएको थिएँ स्याउ, यस्तो मिठो थियो, यस्तो मिठो थियो, कुरै नगरौँ। एग्रो मनाङ भन्दो रहेछ यसलाई। एग्रो मनाङमा चाहिँ एकछिन बसेर हाम्रो छोटो मिठो ब्रेक भयो।
फेस आम्मामामा।
यहाँको सबभन्दा हाइलाइट भनेको चाहिँ एप्पलै रहेछ। एप्पलमा पनि एप्पल दुनोट अनि एप्पल जुस, एप्पलै यस्तो मिठो यस्तो मिठो कि कुरै नगर्नु।
मलाई चाहिँ ज्वरो आएको अवस्था,
यो आएर चाहिँ यहाँ आएर चाहिँ सबैले टेस्ट गर्नु होला।
नाक रातो भएको अवस्था,
के भयो अरे?
नाक रातो अनि ज्वरो आएर मुख सुन्निएको अवस्था छ।
कोटो बजार, हिमालको view awesome view from here. कोटो बजारबाट देखिने भ्यू यस्तो छ हाम्रो हिमालको।
हिमाल यहीँ अगाडि छ, माइकिङ भइरहेछ। कुन हिमाल होला यो?
के भएको तिमीलाई? Permit yeah.
Ja. I go out. Moment.
Teams permit या बिजै।
यो सबै अन्नपूर्ण रेन्ज होइन हजुर? सेकेन्ड।
So, die Permit ist da drin.
अनि यतापट्टिको लमजुङ हिमाल, अनि बिचको south Annapurna second, Annapurna second Lamjung हिमाल, अनि यो पनि अन्नपूर्ण सेकेन्ड।
लमजुङ हिमाल।
लमजुङ हिमाल त उ त्यो चुच्चो। यस्तो राम्रो सनसेट भएर रहेछ यार।
म खाङ्सो छ।
पछाडिको हिमाल चाहिँ मनास्लु हिमाल राम्रो खुल्यो, अहिले खुलेको थिएन यार हिमाल, अहिले चाहिँ राम्रो खुलेको छ।
Na, ich dachte, die werden
12 बजे 12:30 बजे हिँडेर अहिले हामी झन्डै 5:30 बजे चाहिँ चामे बजार पुगेका छौँ। 5 घन्टा लाग्ने रहेछ चामे भनेपछि। 5 घन्टा चामे। होटल पनि राम्रो
दाइलाई भन्छ त हामी खाने बस्थ्यौँ कि।
छ त, अलि उता झर्नु। चामे बजार, this is with you हमेसा Mahendra. Four Season guest house and restaurant राम्रो रहेछ Four Season.
मेरो फोटो खिचेको चाममा हेर न, चिसो भइसक्यो।
Hello, good morning and नमस्ते फ्रम खाङसार भिलेज। हिजो करिब 9 बजे रातितिर चाहिँ हामी यो खाङसारमा आइपुगेका थियौँ। खाङसारमा आएर हिजो राति यहीँ बस्यौँ। हिजो हामी जुन गाडीमा आएको त्यही भाइको एउटा होटल रहेछ। होटल चाहिँ खाङसार होम भन्ने रहेछ। राम्रै थियो, रमाइलो थियो, खाना लिएर पनि राम्रै लाग्यो। अलिकति एक्सपेन्सिभ रहेछ यो ठाउँ चाहिँ। एक्सपेन्सिभ कुन हिसाबले भन्दाखेरि खानाहरू लगभग 650 चिकन खानाको, अनि ब्रेकफास्ट अब एक भनौँ न अम्लेट खानु पऱ्यो भने पनि 300 रुपियाँ त्यस्तो पर्ने रहेछ क्या, अलि एक्सपेन्सिभै रहेछ। हेलो, हामी अहिले कहाँ यो श्रीखर्क भन्ने ठाउँमा पुग्यौँ। नर्मल्ली 1 घन्टा हिँडेर पुग्ने ठाउँमा चाहिँ हामी एकदम बिस्तारै बिस्तारै हिँडेर आएर अहिले श्रीखर्कमा 2 घन्टा लगाएर पुगेका छौँ। मौसम एकदम खुलिएको छ, आनन्द, निलो आकाश, चारैतिर हिमाल, कस्तो रमाइलो, सबैतिर 180 डिग्री प्यानोरामा भ्यूमा हिमाल देखिन्छ। अनि हामी आज यता आउने क्रममा चाहिँ हाम्रो के ढकाल भाइ भने यार, विक्रम भाइ चाहिँ आज हाम्रो यहाँ एकजना थपिने भयो ट्रिपमा। उहाँ पनि हिजो 21जनाको टोली लिएर उता माथि जाने भनेर आउनुभएको रहेछ, सबैजना हरेस खाएर फर्केछन्। अनि अहिले चाहिँ उहाँ हामी गएर 3जना श्रीखर्कमा खाना खाएर चाहिँ अब निस्किने विचार छ। अनि यहाँबाट 3 घन्टा उता चाहिँ बेस क्याम्प भनेको छ। नर्मल्ली हामीलाई 4-5 घन्टा लाग्छ होला पुग्नलाई। अनि त्यही हो, आज त्यहाँ अहिले कति बज्यो, 10:30 भयो। यहाँबाट खाना खाएर हिँड्दा 11:30 भनेपछि हामी 4-5 बजे पुग्यो भने पनि हामीलाई खासै प्रब्लम हुँदैन। मेन कुरा चाहिँ भोलिको चाहिँ प्रब्लम हुने कुरा जस्तो देखिएको छ यहाँ सबैलाई। अनि हाम्रो यो भाइलाई चाहिँ औषधि खाएको, औषधिले साइको हाने हाने दाइ टाउको दुखेको दुखेको छ, औषधिले हो कि भनेर भने हानेछ। राम्रो छ एकदम, भ्यू एकदम दामी छ यहाँ। यो खाङसारकाङ हिमाल त्यो, अनि बिचको तर्किङकाङ, अनि उता छेउको तिलिचो पिक, अनि यतातिर आएपछि चाहिँ यो गङ्गापूर्ण हिमाल हो, त्यसकै मुनि हो गङ्गापूर्ण लेक भनेको चाहिँ। अनि यतातिर चाहिँ एबिसी जान्छ, एबिसी चाहिँ कता हो? यसको पछाडि हो। अनि यता चाहिँ उ त्यो चाहिँ अन्नपूर्ण 4 रहेछ यतापट्टिको चाहिँ ल। अनि त्योभन्दा नि उता गए चाहिँ मनास्लुतिर गयो होला होइन? यतातिर चाहिँ उतातिरको लमजुङ मनास्लु, अन्नपूर्ण 4। यो चाहिँ के अरे उयो अगाडिको खाङसारकाङ, उ त्यो चुच्चो देखेको, अनि यो बिच यही नि
ग्लासी डम हो, ग्लासी डम
क्लासी डम, ग्लेसियर डम। यो हिमाल हो कि के हो? यो
हिमालय हो।
हिमालय हो। अनि उता तिलिचो, यो चाहिँ के भन्नुभयो यो बिचको लामो देखेको कार के अरे तार्किङक्याङ, खतरा रहेछ नाम, थाहा नै नहुने।
हामी जाने चाहिँ भनेपछि उतै छेउको हिमालको मुनिपट्टि, त्यही छ छेउको मुनि नै हिमालपट्टि। ल बाटो यस्तै हो। अब यहाँबाट नि तेर्सो तेर्सो हो कि उकालै हो सबै?
यहाँबाट अलिकति उकालो छ, त्यहाँबाट तेर्सो तेर्सै हो।
तेर्सो तेर्सो। सनरुम रहेछ यहाँ, Hotel Tilicho Peak and Restaurant। यो चाहिँ होटलको डाइनिङ। ऊ त्यो परको मनास्लु। आउनुभयो वन्दनाज्यू यहाँ। यस्तो राम्रो भ्यू क्या, यस्तो भ्यू पो भ्यू हो त यार। भात खाइएर हिँड्यो हामी। कहाँ रे भाइ त्यो ठाउँको नाम? श्री खर्कममा मजाले भात खाइयो। त्यहाँको भातको हाइलाइट भनेको चाहिँ हाम्रो तरकारी होइन अचार थियो, मुलाको अचार साह्रै मिठो थियो। बाटोमा चाहिँ हिजो हाम्रो ठ्याक्कै यो के भन्छ सँगै माइक्रोमा आएको भाइ पनि टुप्लोको आइपुग्यो, सँगै जाउँ दाइ भन्न थाल्यो। ल ओके, हामी पनि यहाँ दुईजनामा तिनजना मात्रै थियौँ, भाइले एकदम राम्रो साथ दिएको छ। यहाँ तल चाहिँ खतरै भिड छ, त्यो भिडको छेउमा चाहिँ हाम्रो भाइ बसिरहेछ। अलिकति खुसुक्क भयो भने त्यो सिधै जान्छ। अब हिमालको रेन्ज अघि नै देखाइसकेको रेन्ज यिनीहरू नै हो। अब हामी देखाइदिउँ है त, हामी जाने बाटो भनेको उयो बाटो, यो बाटो उयो ल्यान्डस्लाइडको बाटो भने चाहिँ अहिले मैले ठ्याक्क फोकस गरेको ल्यान्डस्लाइडको बाटो। यो बाटो कटेर नि फेरि यस्तै ल्यान्डस्लाइड गएपछि अलि उता गएपछि चाहिँ बेस क्याम्प आयो। यहाँबाट लगभग 3 घन्टा लाग्ने भयो हामीलाई। अनि यो ठ्याक्कै हिमाल मुनिको बाटो जुन देखिरहेको छ सानो यहाँनिर हो यो बाटो, यो बाटो चाहिँ भोलि ठ्याक्कै तिलिचो जाने बाटो भयो। त्यो त्यहाँ चाहिँ 22 घुम्ती भन्ने ठाउँ पर्दो रहेछ। त्यो 22 घुम्ती भन्ने बाटो चाहिँ सबभन्दा टफेस्ट अफ अल हुने रहेछ यो चाहिँ। त्यसमा चाहिँ धेरै मान्छेहरू नसकेर फर्किएको अवस्था छ। अब हेरौँ भोलि हामी आज बेस क्याम्प गएर भोलि हिँड्दाखेरि चाहिँ अहिले लगभग हामी यो 10 मिनट हिँड्दाखेरि त्यस्तो थाकिसक्यो। यस्तै बाटो चाहिँ श्री खर्कबाट अहिले हामी यहाँ रेस्ट गर्ने ठाउँसम्म जस्तै ठाडो उकालो चाहिँ लगभग 2-3 घन्टाको बाटो छ भन्ने कुरा आयो। हाम्रो भाइले पनि यहाँ टक्क फोटो खिच्न गइरहेछ। हामी अब 3जनाबाट बढेर 4जना टिममा पुग्यौँ। चट्ट बादलको कस्तो राम्रो मनाङको ल्यान्डस्केप एकदम मन पऱ्यो ल, एकदम हिमाल पनि टक्क आँखै अगाडि। अब यो भर्याङ चढेर चाहिँ झुलुङ्गे पुल तरेर यो माथि ठाडो उकालो, सायद 22 घुम्तीको उकालो भनेको यति यस्तै उकालो होला, तर धेरै लङ टाइमसम्म एकदमै ठाडो छ यो पनि उकालो। झुलुङ्गे पुलमा आइएछ, पुग्यो हामी। तल खोला बगिरहेछ, सरी बादा हिमाल छेउ अझै गइरहेछ हामी। अगाडि जाउँ बिस्तारै, जाउँ न अगाडि जाउँ हो। यो अब यो यहीँ हरेस खान्छ अरे, हामीसँग आएको भाइ चाहिँ यहीँ हरेस खान्छ जस्तो लागिरहेछ मलाई। अब जस्तो भए पनि चढ्नै परिहाल्यो, ठाडो त लास्टै ठाडो छ। झुलुङ्गे पुल। ओहो
हेलो गाइस, यो हो हाम्रो रुमबाटको video. Currently temperature is so dropping down fast, so we cannot open the window for too long.
आज हामी बसेको पनि त्यो
भयो।
भन।
ल उता।
हेलो हजुर, गुड आफ्टरनुन हजुर, good afternoon from Tilicho. Good afternoon from Tilicho base camp. It's 4 PM. आज हामी चाहिँ आएर करिब 3 बजे न्यू खरसाङ गेस्ट हाउस भन्ने ठाउँमा गएर बस्यौँ, जुन चाहिँ पहिला आज हामी खरसाङ भन्ने ठाउँमा बसेको दाइकै ठाउँबाट चाहिँ दाइकै रहेछ त्यो होटल पनि। अब यो त अलिक विकटै रहेछ, दुर्गम ठाउँ, केही पनि छैन, no electricity, electricity runs through only solar power, so we don't get a chance to charge our mobile phone.
Charge our phone.
अनि अलिकति मोबाइल फोन इभन क्यामेरा केही पनि छैन। अब हामी एकदम स्ट्रेसमा छौँ होइन, तनावमा छौँ कि, अनि तनावमा भएर चाहिँ लाइफ ड्यामेज भयो भने बर्बाद हुन्छ होइन। तर रुम राम्रै पऱ्यो टक्क।
Maybe we can.
एउटा गीत क्या नारायण गोपालको मलाई याद आयो क्या, बिहान उठ्ने बित्तिकै हिमाल हेर्न
यता त के छ, यता झन् सेतो रहेछ अझै।
पाइयोस्। कतानिर हो? यहाँनिर झन् अब ओपरै दामी छ कि, ओपरै छ यहाँ त होइन।
Camera cannot do justice.
क्यामेराले जस्टिस अलिक गर्न नसके पनि झ्याल पनि लगाइरहेको छ, झ्याल खोल्यो भने जाडो हावा आउँछ होइन, त्यही भएर हामीले गरेनौँ। त्यस्तै के अब बिहान उठ्ने बित्तिकै चट्ट यहाँबाट देखिन्छ हिमाल पुरै होइन, अनि पुरै मजा आउँथ्यो कि। अनि सकेन अनि यहाँ, अनि ल अनि हिमालै होइन त अनि यो, अनि हामी कहाँ आयौँ त? अनि हिमाल नभए के यो तराई हो यो? ल हेर्नुहोस् यहाँ, ल हिमाल यहाँ माथिबाट, ल हेर्नुहोस् यहाँ हिमाल, हेर्नुहोस् है हिमाल, हिमाल यस्तो चाँदी जस्तो छ यार हिमालय, टिलिक्क। त्यही भएर मलाई चाहिँ के लाग्यो भन्दाखेरि वर्ल्डको सबभन्दा राम्रो कलर भने is colour भनेको चाहिँ व्हाइट कलर होला क्या। यस्तो राम्रो देखिन्छ यार व्हाइट कलर यार, ब्युटी नै अर्को छ क्या व्हाइट कलरको। हेलो हजुर, नमस्ते and good morning from Tilicho base camp. हुन त यो तिलिचो बेस क्याम्प होइन जहाँ मैले भिडियो बनाइरहेको छु। तिलिचो बेस क्याम्पबाट हामी करिब 1.5 घन्टाको हिँडाइको माथि चढिसकेका छौँ। अब यो बाटो हामी क्रस भएपछि त्यही 22 के भन्थ्यो, 22 घुम्तीमा जाने सुरसारमा छौँ। अब त्यही हो, अहिलेसम्म देखिएको हिमाल एकदम नजिक मध्ये भनेको यही हिमाल चाहिँ देखिया रहेछ हामीले। यसको भ्यू यस्तो छ। अब उतै हिमाल, यो छेउको हिमाल तिलिचोको हिमाल हो, त्यसको मुनि चाहिँ गएर हामीले त्यहाँबाट चाहिँ त्यहीँनिर मुनि चाहिँ तिलिचो ताल हो। बिस्तारै हिँड्दैछौँ, अब 2 घन्टामा त पुग्न पर्ने हो यसो इस्टिमेट गर्दाखेरि। हेर्दैछौँ, बिस्तारै हिँड्दैछौँ, पुगिन्छ होला। सिकान पनि नाक साक चाहिँ टालिने रहेछ। यो चाहिँ हिमालको भ्यू, खरसाङ हिमाल, अन्नपूर्ण हिमालहरू। यो उ त्यो तिलिचो, यो चाहिँ के भन्थ्यो, यो चाहिँ नाम बिर्सेँ, थाक्सुङ थिङ हो कि यस्तो के भन्थ्यो। यता पछाडि सबै अन्नपूर्ण रेन्ज, मनास्लु रेन्ज, सनराइज हुँदैछ। Okay, we are moving from here है। धेरै बेर रेस्ट गर्नु हुँदैन भन्थ्यो मान्छेहरूले, त्यही भएर। Hello guys, after walking nearly for 4 hours, we are finally very near to Tilicho Lake. Just look at the view, man. It's so amazing. What a view. A few meters away from us, the mountains, and we have to be at the end over there where you can see the blue skies. The lake is just below that blue sky. फर्किनु भयो, ठिक छ। अब उयो निलो मुनि त हो नि होइन? उयो निलो निलो आकाश छ नि, त्यसको मुनि होइन त ठ्याक्कै। ओके, हस्, धन्यवाद दाजु। Mini Tilicho is here. यस्तो दामी आयो क्या हिमाल, हिमाल हेर्न आमामामामा। अब मान्छे दौड्यो भने 5 मिनटमा त्यहाँ हिमालको छेउमा पुग्न सक्छ कि, त्यस्तो दामी हिमाल छ क्या। ल यहाँ ल मा कसमै ल सकेन नि। अनि यस्तो देखेपछि अनि मोस्ट रेकमेन्डेड प्लेस हो यो मनाङको तिलिचो चाहिँ। एकदमै गाह्रो ट्रेल, तर आएपछि हिँड्दाखेरिको पीडा छुट्टै भयो होइन। तर अब जति नियर नियर छौँ भनिरहेको छ त्यति एक्साइटमेन्ट बढिरहेछ। झन् त्यहाँ पुगेपछि कस्तो हुन्छ र, मलाई अहिले नै थकाइ मरे जस्तो भइसक्यो, त्यहाँ पुगेपछि झन् के हुन्छ होला क्या। अब ठ्याक्कै उतो एन्डको मुनिपट्टि लेक, अब 10 मिनट्स फ्रम here. रमाइलो। यता चाहिँ केही छैन है, अब यता चाहिँ पुरै मरुभूमि नै मरुभूमि, यता चाहिँ पुरै हिमालै हिमाल। यहाँ चाहिँ हाम्रो ब्रोहरू, यहाँको शक्ति ब्रोहरू त्यत्रो वेट बोकेर पनि हामीभन्दा 3 टाइम्स फास्टर हिँड्न सक्छन् उहाँहरू चाहिँ। वन्दना पनि लखतरान परेर आइरहनु भएको छ। यहाँतिर थकाइ मरे जस्तो भएको छैन? मेरो थकाइ मरिसक्यो अरे, फ्रेस भइसक्यो यार। के भयो होला, जाउँ अहिले फटाफट हिँड्नु। अब त आइसक्यो, उहीँ हो तालाबु।
आधी घन्टा लाग्छ यहाँ।
कहिले भने आधी घन्टा, 10 मिनट लाग्छ त, तेरो पारेर 10 मिनट लाग्छ नि। अहिले फास्ट हिँड्नु ल, अब पुगिसक्यो नि त। यस्तो रमाइलो छ यार, आमामा हिमालकै मुनि हिँड्न छ हामी पुरै। मान्छेलाई लेक पनि लागेन, केही पनि भएन, एकदम आनन्द पाराले आयो। 4 घन्टा लाग्यो, नर्मली 3 घन्टा लाग्छ भन्थ्यो मान्छेहरूलाई। अब ठिकै हो नि त, हामी अब 4 घन्टा लाग्नु स्वाभाविक पनि हो। अनि एउटा कुरा चाहिँ मलाई सानो सेयर के गर्न मन लाग्यो भन्दाखेरि, मान्छेहरू वेट भयो भने ट्राभल गर्न सक्दैन, हिँड्न सक्दैन भन्ने चाहिँ यसलाई नराखौँ, मनमा नराखौँ। मेरो वेट 87 kgs, height 5 feet 6 inch, त्यतिमा त म आएर यहाँ कम्प्लिट गर्न सक्छु नि। जो पनि सक्नुहुन्छ यहाँ कम्प्लिट गर्न ट्रेक, वेट इस्यु हुँदैन, खालि इच्छा शक्ति हो। अब बाँकी कुरा एकछिनमा गरौँला। भ्यू यस्तो छ, दामी छ। Hello guys, finally you have made to the lake Tilicho. It was a very tough journey, एकदम दुःख पीडा कष्ट सारा सहेर चाहिँ यहाँ पुगिएछ फाइनल्ली। अब एकछिन यहाँ बसेर आधा एक घन्टा बसेर चाहिँ हामी अब हिँड्ने प्लान छ। पानी पनि सक्यो, केही पनि छैन। यहाँ खुल्थ्यो भन्थ्यो, खुल्दैन, केही पनि खुलेको छैन रहेछ। वन्दना चाहिँ यहाँ छ, केही खाना पनि ल्याएन हामी, चौरसरी पनि ल्याएको छैन। रमाइलो छ, भ्यू यस्तो छ।
ए पास।
पास कहिले हान्ने त अब पास यार, यहीँ अब म त पुगेँ यो तिलिचो त। Here is Tilicho for you. त्यहाँ चाहिँ कसरी जाने रहेछ है, त्यहाँ जान मजा आउँदो रहेछ। उते त्यहाँ गएर एकचोटि पानीमा डुबुल्की मारेर पवित्र भएर आइदिनु पर्ने।
अर्को 1 घन्टा हिँड्नुहोस्।
त्यहाँभन्दा नि यहाँसम्म त जान सकिन्छ होला। हजुर, डुब्न त यस्तो चिसोमा आइसमा त खुब डुब्छ त अब, होइन त, मरिहाल्छ नि। त्यहाँसम्म पुग्न पाए चाहिँ हुन्थ्यो, पुग्दैन हो क्या एकचोटि उ त्यहाँ
म जान्न,
अनि जानु पर्ला।
म चाहिँ यति हेरेर आउनु।
कहाँ डाँडामा दाजु? उयो डाँडामा? ए उयो चाहिँ के हिमाल हो के हो? त्यही पास हान्ने हो, त्यतै क्रस गर्ने हो? ए hello guys, good morning from Khangsar once again. 3 दिन अगाडि यही होटल यही स्थानबाट सुरु भएको हाम्रो हिँड्ने यात्रा हिजो राति यही स्थानमा आएर अन्त्य भएको छ। अन्त्य त खासै ठ्याक्कै भएको छैन। अब हामी यहाँबाट आज अहिले गाडी कुरिरहेछौँ। गाडी कुरेर चाहिँ अहिले यति बेला 8:30 भएको छ, 9 बजे गाडी आइपुग्छ भनेको छ। गाडी आएपछि चाहिँ हामी यताबाट बेसीसरको लागि रवाना हुन्छौँ। त्यहाँबाट चाहिँ आज भ्याइयो भने ब्याक टु पोखरा अगेन गर्ने हाम्रो चाहिँ आजको टार्गेट छ। यात्राको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै मिठो, एकदम आनन्दमय यात्रा रहेको छ। यो भनेको चाहिँ मेरो लागि चाहिँ एउटा लाइफ टाइम एक्सपिरियन्स, मेरो लागि मात्रै होइन, अब हामीसँग हिँड्ने सबैजनाको लागि चाहिँ लाइफ टाइम एक्सपिरियन्स रहेको छ। कोही जानुभएको छ अथवा जाने क्रममा हुनुहुन्छ भने पनि सबैलाई त्यही नै भएको होला, मेरो जस्तै फिलिङ्स भएको होला। अनि हिजोको यात्राको कुरा गरौँ भने हिजो चाहिँ अलिकति सबभन्दा अलिकति गाह्रो, गाह्रो भन्दा पनि धेरै नै गाह्रो भएको थियो हामीलाई। किन भन्दाखेरि हिजो हामी बेस क्याम्पबाट चाहिँ बिहान करिब 5:30 बजे हिँडेपछि चाहिँ 9:30मा त्यहाँ पुगेर अनि त्यसपछि फर्केर आएर लन्च गरे, 10:45 बजीतिर फेरि उमा पुगेर हामी फर्केका थियौँ। बेस क्याम्प पुगेर फर्केका थियौँ। त्यसपछि बिस्तारै हिँडेर आएपछि हिजो राति हामी करिब 6:45 बजे चाहिँ यही ठाउँमा आइपुगेको थियौँ। अनि आएर राम्रो रेस्ट भयो। जिउ चाहिँ अलिकति शरीरले हिजो बेलुका चाहिँ अलिकति साथ नदिएको जस्तो भयो तापनि औषधि खाएर सुतेपछि चाहिँ एकदम जिउ अहिले एकदम फ्रेस नै छ आज बिहान उठ्दाखेरि पनि। अरू अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यही हो, अब यो चाहिँ हामी म अब मसँग भएको अब वाइफ वन्दनाले कसैले पनि सोचेको थिएनौँ कि हामीले यति कठिन यात्रा, यति गाह्रो यात्रा चाहिँ हामीले गर्न सक्थ्यौँ भनेर। तर इभेन्चुली यो कस्तो रहेछ भन्दाखेरि मेरो एक्सपिरियन्समा मैले अहिले भएको आफूलाई गरेको अनुभवमा चाहिँ एकदम पुस, आफूले आफूलाई कति सकिन्छ त्यति पुस गर्नुपर्ने रहेछ। कुनै ठाउँमा चाहिँ गिभअप गरे पनि मान्छेहरूले गरे, कसैले अब सकिनँ भनेर घोडा चढेर गए, अब कसैले हिँड्नै सकिनँ भनेर फर्किए होइन। हामीले चाहिँ त्यो गरेनौँ। एभ्री स्टेपलाई चाहिँ अब one more, one more, come on, one more, you can do it भन्दै त्यसरी गर्दाखेरि चाहिँ हामीले आज यो यात्रा सफल हुन सकेको छ। सबैलाई त्यही सुझाव छ, कहिले पनि अब तपाईँहरू आएर यात्राको बिचमा चाहिँ तपाईँहरूले एन्ड नगर्नु। सकेसम्म चाहिँ म अब 10 मिनट हिँड्छु, अब 5 मिनट हिँड्छु भनेर त्यसरी हिँड्नुभयो भने चाहिँ तपाईँहरूलाई सबैलाई सजिलो हुन्छ। अनि भिडियोको कुरामा चाहिँ भिडियो मेरो मैले धेरै कुराहरू अब बाटोको कुराहरू, अब अलिकति ल्यान्डस्लाइडको कुराहरू, म अब माथि फेरि बत्ती सत्ती नहुने कुराहरूले गर्दाखेरि चाहिँ अलिकति क्यामेरा मोबाइलमा चार्ज नभएर चाहिँ मैले धेरै सर्टहरू चाहिँ मिस गरेको थिएँ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। अब यसरी नै कन्टिन्यू गर्दै जान्छु, हेरौँ अब के हुन्छ। अब नेक्स्ट डेस्टिनेसन अहिलेसम्म चाहिँ थाहा छैन, अब भयो भने नेक्स्ट डेस्टिनेसनमा सबैलाई भेटौँला। Good bye from Khangsar.